सर हजुर कतिको बिजी हुनुहुन्थ्यो होला सर? मैले हजुरसँग केही कुरा गर्न चाहन्थेँ सर।
थोरै त बिजी नै बाहिर थिएँ, तर ठिक छ, म यसो बाइकमा थिएँ, ठिक छ, ठिक।
हजुरले एउटा भिडियो पोस्ट गर्नुभएको रहेछ हजुर स्काई अनलाइन।
को बोल्नुभयो? हो, को बोल्नुभयो हजुर?
म बसन्त पराजुली भन्ने बोलेँ सर। मेरो घर मालिका गाउँपालिका वार्ड नम्बर 6 अर्जोई हो।
ए हजुर हजुर,
अनि यो ठेकदारहरूले पैसा नदिएको विषयमा श्रमिकहरूको बारेमा हजुर बोल्नुभएको रहेछ।
हो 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 हो,
अनि मैले हजुरको पेजमा गएर भेटाएँ कि मतलब हजुरको नम्बर भेटाएर मैले हजुरलाई कल गरेँ।
ए हजुर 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 हजुर, के गर्नु पऱ्यो हजुरको?
मेरो बसन्त पराजुली सर।
ए हजुर हजुर हजुर
अनि हामीहरू पनि केही ठेकदारबाट एकदमै पीडित भएको कारणले
हजुर,
यस विषयमा हजुरले गम्भीरताका साथ विषय उठाउनु हुँदो रहेछ। हामीहरूले पनि केही हजुरबाट सहयोग पाउँथ्यौँ कि भन्दाखेरि मैले हजुरलाई सम्झेँ।
ओहो ल ठिक छ। तपाईँको मालिका गाउँपालिका घर भन्नुभयो होइन?
हजुर हजुर सर।
ए मालिका, तपाईँहरूको पालिका अध्यक्ष के अरे देवीराम होइन? देवीराम अर्याल।
हजुर हजुर हजुर, हाम्रो सामूहिक निवेदन छ सर।
हो हो हो,
मैले हजुरले जुन अहिले भिडियो पोस्ट गर्नुभएको छ नि, जुन गोविन्द पन्थी सरले चाहिँ न्याय दिलाउनको लागि सहयोग गर्नुभयो लगायत विषयमा, समसामयिक विषयमा हजुरले कुरा गरेको त्यो कमेन्टमा हामीले जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएको मैले निवेदनै हजुरको कमेन्टमा पठाएको छु।
हजुर हजुर हजुर, हो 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 हजुर। ए कमेन्टमा पठाउनु भएको छ।
हजुर,
अनि तपाईँ कति वर्षको हुनुभयो?
म चाहिँ अहिले 30 वर्ष भएँ।
अनि तपाईँको त्यो ठेकदार ठिक छ, त्यो ठेकदार कहाँको हो? तम्घासतिरकै हो?
तम्घासको सुनिल समेत निर्माण सेवा प्रणाली भन्ने सर।
ए ए ए हजुर। अनि जस्तै कति भयो तपाईँहरू त्यहाँ काम गरेको?
मैले हजुरको काम गरेको, मैले विगत 7-8 वर्ष काम गरेको त्यसमा।
ए त्यसमा कि तपाईँ पनि त्यो डोजर चालक हो?
त्यो म सवारी चालक हो, मतलब मैले गाडीहरू चलाउँथेँ, टिप्पर, ट्र्याक्टर, रोलर, हजुरको जेसिबी लगायत सबै गाडी त्यसकोमा चलाएँ आवश्यकता अनुसार।
ए हजुर हजुर। अनि तपाईँले काम गरेको पैसा कति महिनाको पाउन बाँकी छ?
मैले हजुरको त्यो जुन अहिले मैले हजुरको निवेदन पठाएको छु नि जिल्ला प्रशासनमा, हजुरको कमेन्टमा पठाएको छु नि,
हजुर होला, मैले हेर्न पाएको छैन, म बाहिर छु, अफिस जाँदैछु। हजुर होला।
मैले त्यसमा यति समयदेखि यति समयसम्म काम गरेको, अनि अब पाउन पर्ने बाँकी रकम यति भनेर हामी 7जनाले नै त्यो निवेदनमा, सामूहिक निवेदनमा उल्लेख गरेका छौँ सर।
हजुर। ए भनेको तपाईँहरू 7जना हुनुहुन्छ पीडित?
हजुर, 7जना छौँ सर हामी।
ओहो, अनि सातैजना कोही सबै चाहिँ तपाईँहरू चालक हो कि कस्तो के हो?
2जना भान्से हुनुहुन्छ, हामी 5जना चाहिँ चालक हुन् सर।
हजुर। अनि त्यो ठेकदारले के भन्छ ठेकदारले पैसा माग्दा?
ठेकदारसँग हजुरले एउटा न्युज भेटाउनु भयो होला, उकेरा.कमले, लुम्बिनी.कमले यिनीहरूले जब 3-4वटा न्युज पनि राखिसकेका छन्।
होला। अनि सुन्नु न, जस्तो कि त्यहाँ ठेकदारले जस्तो कि भन्छ कि पैसा माग्दाखेरि दिन्न भन्छ कि कतैबाट भुक्तानी भएको छैन, भुक्तानी बसिदिन्छु के भन्छ?
यस्तो छ सर, हामीलाई त्यसले त पैसा छ मैले तँलाई दिन्छु भनेर त्यसले जिन्दगी भन्दैन। अहिले 3 वर्ष भयो हामीले त्यसकोमा काम छोडेको, त्यसले अहिलेसम्म हामीलाई पैसा दिन्छु तँलाई भन्ने, तर दिने कहिले नै कि हजुरको चाहिँ यत्रो वर्षसम्म हामीले के भन्यौँ, ल ठिक छ तँसँग पैसा छैन भने हजुरसँग हामीलाई चेक दिनुहोस् अथवा सहमति गरौँ केही गरौँ भन्दा पनि त्यो पनि नमान्ने, पैसै छैन कहाँबाट दिने तिमीहरूलाई, पैसै छैन तिमीहरूलाई कहाँबाट दिने भन्ने, पैसै नदिने।
अनि तपाईँहरूले जहाँ काम गर्नुभयो त्यहाँबाट त उसले भुक्तानी लिइसक्यो होला फेरि।
लिइसक्यो, हामीले धेरै ठाउँमा काम गऱ्यौँ। हामीले काम गरेको लोकेसनहरू हजुरलाई उपलब्ध गराउन पर्छ भने हामी एकदम उपलब्ध गराउँछौँ सर।
त्यो गराउनु। अनि अर्को कुरा तपाईँहरू चाहिँ लगभग सबै 7जनाको गर्दाखेरि लगभग कति लाख र जस्तो रकम जति त्यहाँबाट त्यसबाट पाउन होला तपाईँहरूले, अनुमानित केही छैन?
हाम्रो समथिङ 24 लाख जति छ सर।
अनि 7जनाको 24 लाख छ।
हजुर सर।
त्यही त हुन्छ। अब यो विषयमा मलाई तपाईँसँग भएका प्रमाणहरू के के छन् पठाउनु, मलाई त्यो ठेकदारको नम्बर पनि पठाउनु।
हजुर सर, हामीले
अब यो विषय अलिकति सुन्नु न, जटिल। हिजो मैले त्यो भिडियो सार्वजनिक गरिसके पछाडि त मलाई त कति 10-12 जनाले फोन गरिरहनु भएको छ क्या, त्यस्तो सबै ठेकदारहरूको चाहिँ पोल खुल्दैछ। अब तपाईँहरू सबैले चाहिँ न्याय पाउनुपर्छ भन्ने पक्षमा हो, किनभने श्रमिकले काम गरेको चाहिँ ज्याला पाउनुपर्छ।
हजुर हजुर
जस्तो कि कहिलेकाहीँ के हुन्छ भने ठेकदारले पनि उता काम गर्दै गर्दा भुक्तानी उताबाट नभएको परिप्रेक्ष्यमा अथवा होइन, त्यति बेला चाहिँ मानवता हेर्नु अलग कुरा हो, उताबाट चाहिँ अलरेडी उनीहरूले चाहिँ भुक्तानी लिइसक्ने, यता ल्याएर चाहिँ श्रमिकलाई चाहिँ नदिने भनेको त तपाईँहरूमाथि गरेको अन्याय हो होइन? त्यो चाहिँ हुन दिइन्न।
एकदमै हजुर सर,
म त्यहाँ हाम्रो सांसदसँग पनि कुरा गर्छु, त्यहाँ हिजो पनि तपाईँको सिडिओ साहबसित नि मैले कुरा गरेको छु, प्रहरीसँग पनि कुरा गरेको छु, सबैसित कुरा गर्छु। अब तपाईँहरूले तपाईँहरूसँग के के प्रमाण छन् त्यो पठाउनु, अनि म तपाईँलाई अफिस जान्छु र म फोन गर्छु। यही नम्बरमा मेरो वाट्सएप गरिदिनुहोस्। तपाईँहरूको लागि आवाज उठाउँछौँ, उठाइरहेका छौँ।
हजुर सर,
यसभन्दा अगाडि मुसिकोटको पनि त्यहाँ धेरैले काम गरेको पैसा नपाएर पालिकाबाट नपाएको भन्ने विषय उठाएर त्यहाँ चाहिँ पाउनुभयो। कतिपय कुराहरू संसार पनि हामीले बनाउँदैनौँ, सार्वजनिक गर्दैनौँ, आखिर पीडितले न्याय पाउने त हो भनेर। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ मैले बुझेँ।
एकदमै एकदमै सर।
तपाईँको मलाई के गर्नु भने तपाईँसँग भएका सबै डकुमेन्टहरू, त्यो ठेकदारको नम्बर, त्यो कन्स्ट्रक्सनको नाम चाहिँ मलाई पठाउनु, आजै पठाउनुहोस् मलाई उसमा के अरे वाट्सएपमा अहिले भर्खरै पठाउनु। म अफिस पुगेर खाना।
मैले हजुरलाई पठाउँछु। मैले हाम्रो पन्थी, हाम्रो गोविन्द सरसँग, गोविन्द पन्थी मान्यज्यूसँग चुनावभन्दा अगाडि पनि उहाँलाई जानकारी गराएको।
हो
यस विषयमा मैले हाम्रो पूर्व मान्य गोकर्ण विष्टसँगलाई पनि मैले पटक पटक जानकारी गराएँ। प्रदीप गेउली, हजुरको दिनेश प्रदेशको मन्त्री दिनेश पन्थी लगायत मैले विभिन्न नेताहरूलाई भनौँ न अब
हजुर। दिनेश पन्त त अहिले त सायद मन्त्री चाहिँ हुनुहुन्छ होला प्रदेशकै।
हजुर उहाँ मन्त्री हुनुहुन्छ, उहाँलाई पनि मैले जानकारी गराएको हुँ हेर्नुहोस् होइन।
हो हो हो।
तर पनि हाम्रो यो पार्टीगतमा गयो अथवा कुन विषयमा गयो, यसमा गम्भीरताका साथ कसैले पनि लिनु भएन।
होइन, पार्टीगत भन्दा पनि तपाईँहरूले चाहिँ काम गरेको पैसा पाउनुपर्छ भन्ने हो। पार्टी सार्टी छोडिदिनुहोस्, अब पार्टीको उनको पार्टीको भन्दा पनि तपाईँहरू चाहिँ पीडितले न्याय पाउनुपर्छ।
त्यही त हजुर,
त्यत्रो चाहिँ तपाईँको 7 जना मान्छेको 24 लाख not a joke, एउटा जोक होइन होइन, किनभने सबैको बालबच्चा छ, सबैको परिवार छ।
एकदमै सर, एकदमै
ल ठिक छ, मैले तपाईँको समस्या बुझेँ, मैले नम्बर सेभ गरिराखेँ कि म तपाईँलाई अफिसमा पुगेर त्यस्तो तपाईँले पठाएको पत्र हेरिसके पछाडि फोन गर्छु अनि तपाईँसँग कुरा गर्छु।
हजुर सर,
ल नआत्तिनु होला, सबै पीडित मस्तै हुनुहुन्छ त्यहाँ। अब यो विषय सब बाहिर आइसके पछाडि त्यहाँ प्रशासनसँग पनि सल्लाह भइरहेछ, अब सबै पीडितहरूको विवरण सङ्कलन गर्ने भन्ने विषयमा म तपाईँहरूको कुरा सम्झने ठाउँसम्म पुर्याउँछु।
हजुर सर,
ल अब एक दुई दिन अब नआत्तिनुहोस्।
ठिक छ सर, एकदमै सर। हजुरले हामीलाई यस विषयमा सहयोग गर्नु पऱ्यो। थप व्यक्तिहरू जस्तै त्यो कन्स्ट्रक्सनबाट पाउनुपर्ने रकम पाउनुपर्ने भएका व्यक्तिहरू थुप्रै छन् सर हामी जस्ता।
हो हो हो।
हामी त त्यो एकदमै थोरै मात्र हौँ।
ए हजुर।
तपाईँको त्यसको विवरणहरू लिन चाहनुभयो भने झन्डै हामी लगभग लगभग 20 जना क्रस हुन्छौँ जस्तो लाग्छ कि मलाई।
हो, को को छन् सबै, को को छन् त्यो चाहिँ त्यो के समेत सुनिल समेत सेवा भन्नेबाट चाहिँ को को पीडित छन् तिनको सब चाहिँ जुटाउँदै गर्नुहोस् तपाईँहरूले, किनभने तपाईँहरूले मात्र न्याय पाएर हुन्न, त्यहाँ चाहिँ सबैले चाहिँ न्याय पाउनुपर्छ।
एकदमै
उसले चाहिँ भुक्तानी लिने, काम गर्ने ठाउँमा तपाईँहरूलाई कजाउने, भुक्तानी लिने, बुटो लाएर घडेरी किन्ने, अनि तपाईँहरूलाई चाहिँ खाना बस्न लाल्न बाला बनाएर छोडेर त त्यो चाहिँ त्यसले चाहिँ आनन्दले बस्न मिल्दैन नि त्यसरी त होइन।
एकदमै एकदमै सर। त्यति बेला हाम्रो निस्किने बेलामा
उनीहरू ठेकेदारहरू त्यही गर्दा रहेछन् कि उताबाट भुक्तानी लिने अनि पुलतिर आएर जग्गा लिने, अनि तपाईँहरू काम गर्ने मान्छेलाई हेरे हेरी गराउने।
हो एकदमै त्यसले गर्ने नै त्यही हो फेरि सर।
ल त्यही गर्नुहोस्। ल तपाईँहरूले चाहिँ के गर्नुहोस् भने तपाईँहरूसँग भएका प्रमाण के के छन्, तपाईँहरू पीडित को को हो, सबैलाई चाहिँ मलाई सम्पर्कमा ल्याइदिनु है। ल म तपाईँले त्यो हेरेर तपाईँलाई त्यो तपाईँको चाहिँ विवरण चिठी हेर्छु र मैले तपाईँलाई फोन गर्छु, म अफिस आइपुगेँ।
एकदम सर, एकदम। मैले हजुरको नम्बर दिन्छु।